भ्रमण वर्षको बहार, नेपाली टोपी उपहार भन्ने नाराका साथ नेपाली टोपी दिवस मनाइएको छ। टोपी दिवसकै अवसरमा काठमाडौँको माइतीघरमा औपचारिक कार्यक्रम गरिएको छ। सोही अवसरमा माइतीघरदेखि बानेश्वरसम्म र्याली निकालिएको थियो। पछिल्लो समय टोपी फेसनका रूपमा मात्र छ, तर पञ्चायतकालमा टोपी अनिवार्य गरिएको थियो। सिंहदरबार छिर्न पनि ढाका टोपी अनिवार्य गरिएको थियो। टोपी दिवसले यसको मौलिकता झल्काउने अभियानकर्ता बताउँछन्।
अब यो टोपी दिवस भनेको राष्ट्रिय टोपी दिवस चाहिँ सरकारले बनाउँछ हैन, सरकारले मनाउँदै आइरहेको छ। तर हामीले यो टोपी दिवस हाम्रो जागरुक युवा नेपालले चाहिँ मनाएको हो हैन। हामी सबै युवाहरू त्यसमा सहभागी भएका थियौँ। बिहान आज माइतीघर मण्डलामा विशेष रूपले सबै साथीहरूले चाहिँ टोपी लगाएर हैन हामीले मनायौँ। यसलाई चाहिँ विस्थापित गर्ने मुख्य उद्देश्य हो यसको हैन, मुख्य उद्देश्यसहित यो टोपी दिवस मनाइएको हो।
टोपी, ढाका टोपी अनि त्यसपछि दोहोरा सुरुवाल हैन, आफ्नो वेशभूषाहरूलाई एउटा महत्त्व दिएर चाहिँ लगाउँथे। अहिले चाहिँ मान्छेहरूले चाहिँ टोपीलाई खासै महत्त्व पनि दिँदैन। अहिले खासै सरकारले पनि यसमा चासो दिएको छैन। पुरानो पुरानो मान्छेहरूले लगाउँथे, अहिले चाहिँ लगाउनु छोडेछ। तर यसमा चाहिँ सबै युवाहरूले टोपी, ढाका टोपी लगाउनुपर्छ, आफ्नो पोसाक न आफ्नो आफ्नो पोसाकलाई चाहिँ माया गर्नुपर्छ, आफ्नो पोसाक लगाउनुपर्छ भन्ने हो।
टोपी नेपालीको गौरव र शान हो। टोपीलाई एकताको प्रतीक पनि मानिन्छ। नेपाली टोपीको सम्बन्ध बंगलादेश, टर्की, कश्मीरसँग जोडिएको पाइन्छ। नेपालका विभिन्न समुदायले आफ्नो पहिचान झल्किने टोपी लगाए पनि भातगाउँले टोपी र ढाका टोपीलाई नेपाली टोपीका रूपमा लिइन्छ। अहिले युवा पुस्तामा टोपी मोह हराउँदा यसको संरक्षण आवश्यक रहेको अभियानकर्ताको भनाइ छ।
संविधानमा जुन नभए पनि हामीले मौलिक रूपमा लगाउन त टोपीहरू लगाइराखेका छौँ, तर मान्यता, राष्ट्रिय मान्यता पाउन लागि चाहिँ एउटा संविधानमा सरकारले तोकिदिनै पर्ने, त्यो एउटा वैधानिकता दिनुपर्ने भएको हिसाबले चाहिँ हामीले सरकारलाई दबाब दिनको लागि यो अभियान सुरु गरेका हौँ।
टोपी लगाउने प्रचलन हराउँदै गएकाले यसको अस्तित्व जोगाइराख्न हिजो आज केही युवा समूह सक्रिय बन्न थालेका छन्। यो दिन नेपालमा मात्र नभई नेपाल बाहिर रहेका नेपाली समुदायले समेत टोपी लगाएर दिवस मनाउने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र सृजन श्रेष्ठका साथ शान्ता लम्साल, काठमाडौँ।